निर्वाचन आयोगले आज पनि मतदाता परिचय पत्र वितरण गर्दै सुरक्षा व्यवस्था चुस्त पारिएकाले ढुक्क भएर मतदान गर्न मतदातालाई आग्रह। सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य पूरा नहुनेमा सरकारी अधिकारीकै स्वीकारोक्ति। अमेरिकाको क्यालीफोर्निया स्थित जंगलमा भीषण आगलागी, आसपासका 27,000 घर परिवार विस्थापित। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत 7औं चरणको पहिलो खेलमा नेपाल र युएई बीचको खेल जारी, टस हारेको नेपाल ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म बासु। समाचार अब विस्तारमा।
दोस्रो चरण अन्तर्गत 45 जिल्लामा भोलि हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले आज पनि मतदाता परिचय पत्र वितरण कार्य जारी राखेको छ। भोलि निर्वाचन हुने 15,344 मतदान केन्द्रबाटै आज दिनभर परिचय पत्र वितरणको काम जारी रहने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। भदौ 3 गतेसम्म मतदाता नामावली दर्ता गरी भदौ 5 गतेसम्म 18 वर्ष उमेर पूरा गरेका एवं नामावली सच्याएका मतदाताले आफ्नो परिचय पत्र पाउनेछन्। मतदाता नामावलीमा नाम भएका तर कुनै कारणले मतदाता परिचय पत्र प्राप्त गर्न नसकेका वा हराएका मतदाताले सरकारी परिचय पत्रका आधारमा मतदान गर्न पाउने आयोगले जनाएको छ। बाँकी रहेका स्थानमा आज मतदान स्थल पनि निर्माण गरिसक्ने प्रवक्ता ढकालले बताउनुभयो। हरेक मतदान केन्द्रलाई लक्षित गरी सुरक्षा व्यवस्था चुस्त पारिएको भन्दै उहाँले सादा पोसाकमा गस्ती पनि बढाइएकाले ढुक्क रहन मतदातालाई आग्रह गर्नुभयो। निर्वाचन आचार संहिता तथा मौन अवधिको पूर्ण पालना गर्न आग्रह गर्दै प्रवक्ता ढकालले मतदान स्थल वरपर निर्वाचन विरोधी अवाञ्छित गतिविधि नगर्न आह्वान समेत गर्नुभयो। दोस्रो चरणको निर्वाचन अन्तर्गत 128 प्रदेश र 256 प्रतिनिधि सभा सदस्यका लागि भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुँदैछ। 45 जिल्लाका 15,344 मतदान केन्द्रमा हुने निर्वाचनमा 1,22,35,990 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नेछन्। निर्वाचनका लागि सुरक्षाकर्मी बाहेक 1,55,000 कर्मचारी खटिएका छन् भने 4 तहको सुरक्षा व्यवस्था मिलाइएको निर्वाचन आयोगले जनाएको छ। भोलिको निर्वाचन सकिए लगत्तै पहिलो चरणमा गत 10 गते निर्वाचन भएका 32 जिल्लाका 37 प्रदेश र 74 प्रदेशसभा सदस्यको मतदान सुरु गर्ने आयोगको तयारी छ।
यसअघि प्रसारित समाचारमा 128 प्रतिनिधि सभा र 256 प्रदेश सभा हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। चुनाव विरोधी गतिविधिमा संलग्न 13 जना नेकपाका कार्यकर्तालाई अर्घाखाँची प्रहरीले पक्राउ गरेको छ। चुनाव बिथोल्ने तयारी गरेको सूचनाका आधारमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सन्धिखर्क नयाँ बस पार्क स्थित घरमा बाकसभित्र कागजले बेरेर राखेको एक थान पेस्तोलसहित नेकपाका जिल्ला सदस्य गोविन्द खनाललाई प्रहरीले घरबाटै पक्राउ गरेको छ। उनीसहित 11 जना जिल्लाका विभिन्न ठाउँबाट र जिल्ला इन्चार्ज गंगा गेवाली र कुमार घरतीलाई बुटोलबाट नियन्त्रणमा लिएको प्रहरी नायक उपरीक्षक एक नारायण कोइरालाले जानकारी दिनुभयो। खनालको घरबाट एक थान कटुवा पेस्तोल र 7 राउन्ड गोली पनि बरामद गरेको छ। अन्यको समेत खोजी कार्य तीव्र पारिएको कोइरालाले बताउनुभयो।
मतदातालाई आर्थिक प्रलोभनमा पार्न खोजेको भन्दै धनकुटाबाट राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता पक्राउ परेका छन्। राप्रपा प्रजातान्त्रिक धनकुटा 2 का वडा समिति अध्यक्ष राजकुमार राई पक्राउ परेको प्रहरीले जनाएको छ। राईको साथबाट 1,69,500 रुपैयाँ बरामद भएको छ। उनलाई धनकुटा 3 कागतीबाट गैराती वाम गठबन्धनका कार्यकर्ताले नियन्त्रणमा लिएको प्रहरीलाई बुझाएको जिल्ला प्रहरी कार्यालयका प्रमुख सुदीप राज भण्डारीले जानकारी दिनुभयो।
प्रतिनिधि र प्रदेशसभाको भोलि हुने निर्वाचनको पर्यवेक्षणका लागि जापानी उपविदेश मन्त्री नेतृत्वको टोली आज नेपाल आएको छ। संसदका उपविदेश मन्त्री रहेका इवाओ होरीको नेतृत्वमा 10 बढी अधिकारीहरूको समूह केही बेर अघि काठमाडौँ आइपुगेको जापानी दूतावासले जनाएको छ। टोलीले निर्वाचन अघि आजै राजनैतिक भेटघाट गर्नेछ। त्यसपछि निर्वाचनको अवलोकन गरेर टोली पर्सि शुक्रबार स्वदेश फर्कने कार्यतालिका छ।
सन् 2020 सम्ममा वार्षिक 20 लाख पर्यटक भित्राउने भिजन 2020 को महत्वाकांक्षी लक्ष्य पूरा नहुने स्वयं सरकारी अधिकारीले स्वीकारेका छन्। ठोस नीति र पर्यटन क्षेत्रसँग सम्बन्धित व्यवसायीसँग प्रभावकारी समन्वय हुन नसक्दा लक्ष्य पूरा नहुने पर्यटन व्यवसायीको भनाई आइरहँदा सरकारी अधिकारीले पनि भिजन 2020 लक्ष्य पूरा हुनेमा आशंका गरेका छन्। गौतम बुद्ध विमानस्थल भैरहवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिसक्ने लक्ष्यका आधारमा सो योजना ल्याइए पनि तत्कालै यो सम्भव नभएको पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशी।
जानकारी दिनुभयो। यद्यपि सन् 2020 सम्ममा 15 लाख पर्यटक भित्राउने गरी योजना बनाइएको उहाँको भनाइ छ। वार्षिक 20 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य महत्वाकांक्षी भएको भन्दै पर्यटन व्यवसायीहरूले भने आलोचना गर्दै आएका छन्। पर्यटन क्षेत्रमा बजेट अभाव, पर्यटकीय स्थलको प्रवर्धन नहुनु, अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय ध्वजावाहक विमानको कम्पनीको कमी लगायत कारणले लक्ष्यमा पुग्न नसकिने नेपाल पर्यटन व्यवसायी संघ निटका अध्यक्ष दीपक महतले बताउनुभयो।
अरब सागरमा आएको सामुद्रिक चक्रवातको प्रभाव स्वरूप नेपालको मौसममा आएको बदली केही दिनसम्म कायमै रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। श्रीलङ्काबाट सुरु भएको सो चक्रवात दक्षिण भारत हुँदै हाल गुजरात नजिकको अरब सागरमा पुगेको र त्यसको बाहिरी घेराको प्रभाव नेपालमा समेत परेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। सोही कारण केही दिन यता पश्चिमी र मध्य भेगका केही स्थानमा फाटफुट वर्षा भएको छ। आज विशेषतः पश्चिम र मध्य क्षेत्रमा सामान्यतया बदली रही हिमाली भेगका केही स्थानमा हल्कादेखि मध्यम खालको हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ। भोलि साँझबाटै सो चक्रवातको प्रभाव कम हुने उहाँले बताउनुभयो। यसैबीच महाशाखाले हिमाली क्षेत्रमा हिमपातको सम्भावना देखिएकाले हिमाली पर्वतारोहीलाई चक्रवातको प्रभाव रहँदासम्म विशेष सावधानी अपनाउन अपील गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अमेरिकाको क्यालीफोर्निया स्थित जंगलमा भीषण डढेलो लागेपछि आसपास गाउँका 27,000 विस्थापित भएका छन्। भेन्टुरा र सान्टा पाउलाका अन्य सयौं घर खाली गर्ने प्रयास भइरहेको छ। तीव्र गतिमा आगो फैलिरहेको भन्दै अग्नि नियन्त्रकले सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। हावा समेत चलिरहेकाले आगो नियन्त्रणमा लिन कठिन भएको बताइएको छ। क्यालिफोर्नियाका गभर्नर जेरी ब्राउनले भेन्टुरामा आपतकालीन अवस्था घोषणा गरेका छन्। आगलागी निभाउने क्रममा एक अग्नि नियन्त्रक घाइते भएका छन्। 150वटा भौतिक संरचना नष्ट भएका छन् भने 2,60,000 मानिस विद्युत सेवाबाट वञ्चित भएको बीबीसीले उल्लेख गरेको छ। 45,400 एकड क्षेत्रफलमा फैलिएको आगो निभाउन 1,000 भन्दा बढी अग्नि नियन्त्रक खटाइएको छ।
अमेरिकाले जेरुसलेमलाई इजरायलको राजधानी मान्यता दिने तयारी गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले एक्लै भए पनि जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता दिने व्हाइट हाउसका एक उच्च अधिकारीले बताएका छन्। यद्यपि तेल अभिबाट तत्काल दूतावास जेरुसलेम भने नसारिने ती अधिकारीले बताएका छन्। ट्रम्पले आज सम्बोधन गर्ने सम्भावनाका बीच उनकै प्रशासनका एक उच्च अधिकारीले जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता दिनु सत्यको स्वीकार गर्नुभएको बताएको बीबीसीले उल्लेख गरेको छ। अरब मुलुकहरूले भने जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता नदिन अमेरिकालाई चेतावनी दिँदै आएका छन्। सो विषयप्रति युरोपेली मुलुकले समेत ध्यानाकर्षण भएको जनाएका छन्।
अब खेल प्रसङ्ग। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत 7औं चरणको पहिलो खेलमा नेपालले अहिले युएईसँग प्रतिस्पर्धा गरिरहेको छ। आबुधाबी स्थित शेख जियाद अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेको युएईले पहिले बलिङ रोजेपछि नेपाली टोली अहिले ब्याटिङ गरिरहेको छ। नेपालले ताजा अवस्थामा 12 ओभरको समाप्तिमा बिना विकेटको क्षति 35 रन बनाएको छ। युएई विरुद्धको खेलमा दिलीप नाथ, आरिफ शेख र ललित भण्डारीलाई टोलीमा समावेश गर्दै प्रशिक्षक जगत टमाटाले प्लेइङ सेट तयार पारेका छन्। दिपेन्द्र सिंह ऐरीलाई भने आजको खेलमा आराम दिइएको छ। उनको साथमा आरिफ शेखलाई राखिएको छ। छैठौं नम्बरमा विनोद भण्डारीलाई राखिएको छ। 8 राष्ट्र सहभागी च्याम्पियनसिप अन्तर्गत नेपाल र युएई बीच नै डिभिजन 2 मा घटुवा भइसकेकाले दुवै टोलीलाई 7औं चरणका लागि खेल प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। युएई विरुद्धको खेललाई नेपालले भने नामिबियामा आगामी फेब्रुअरीमा हुने आसन्न डिभिजन 2 को तयारीको रूपमा लिएको छ। 12 खेलको समाप्तिमा 9 अङ्क जोडेको नेपाल तालिकाको छैठौं र समान खेलबाट 6 अङ्क जोडेको युएई पुच्छारमा छ। यसअघि आबुधाबीमा खेलेका दुई अभ्यास खेल मध्ये पहिलोमा अमेरिकासँग 5 विकेटले पराजित नेपालले दोस्रो खेलमा केन्यालाई 6 विकेटले हराएको थियो। च्याम्पियनसिप अन्तर्गत अहिले नामिबिया र नेदरल्यान्ड्स, हङकङ र पपुवा न्युगिनी तथा केन्या र स्कटल्यान्ड बीच खेल भइरहेको छ।
जाँदा जाँदै प्रमुख प्रसङ्ग पुनः एकपटक। निर्वाचन आयोगले आज पनि मतदाता परिचयपत्र वितरण गर्दै सुरक्षा व्यवस्था चुस्त पारिएकाले ढुक्क भएर मतदान गर्न मतदातालाई आग्रह। सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य पूरा नहुनेमा सरकारी अधिकारीकै स्वीकारोक्ति। अमेरिकाको क्यालीफोर्निया स्थित जंगलमा भीषण आगलागी, आसपासका 27,000 घर परिवार विस्थापित। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत 7औं चरणको पहिलो खेलमा नेपाल र युएई बीचको खेल जारी, टस हारेको नेपाल ब्याटिङ गर्दै।
हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी दिवा र म बासु बिदा हुन्छौँ। नमस्कार।